नमस्कार साथीहरू, धेरैजना साथीहरूले सोध्नु भएको छ यो म्युचुअल फन्डको एनालाइसिस, यो सम्बन्धी स्टडी कहाँबाट कसरी हेर्ने भनेर सोध्नु भएको छ। त्यसैको जवाब स्वरूप मैले केही त्यसको बारेमा, म्युचुअल फन्डको बारेमा केही जानकारी होस् भनेर यो भिडियो तयार पार्दैछु। आशा छ तपाईको लागि केही ज्ञानमा सहयोग हुनेछ। सुरुमा त अब सबभन्दा सजिलो फ्री वेबसाइट भनौँ nepsealpha.com, नेप्से अल्फा खोल्नुहोस्। त्यसपछि यसमा गएको अल्फा स्क्रिन भन्ने छ, अल्फा स्क्रिनमा जानुहोस्। त्यसपछि तल म्युचुअल फन्ड पर्फर्मेन्स भन्ने छ, यसमा जानुभयो भने त्यसपछि यहाँ तपाईको म्युचुअल फन्डको पर्फर्मेन्सहरू यहाँ देखाउँछ। अब यहाँ छ, अब यसलाई सो 100 गर्नुहोस्। यस्तो गर्दा लगभग सबै म्युचुअल फन्डहरू देखाउँछ। अब म्युचुअल फन्डहरू भनेको दुई प्रकारको हुन्छ, एउटा क्लोज इन्डेड, अर्को ओपन इन्डेड। क्लोज इन्डेड भनेको निश्चित अवधिको लागि खोलिएको म्युचुअल फन्ड हुन्छ, त्यो आइपिओबाट एप्लाई गर्न मिल्छ। ओपन इन्डेड पनि आइपिओबाटै मिल्छ, तर निश्चित समय पुगेपछि त्यसमा भएको सबै प्रोफिटहरू अब सबै हिसाब किताब गरेर सबैलाई बुझाइन्छ र त्यो म्युचुअल फन्ड सकिन्छ। अरू ओपन इन्डेड भनेको लङ टर्मको लागि रेगुलर हुन्छ, त्यो इन्डिङ हुँदैन, जस्तै SIP open ended mutual fund हो। अब यो नेम यहाँ सिम्बल छ, C30MF भन्ने छ, CMF2, CSBY, CSY, GBIMESY2, यो सिम्बल भयो, यिनीहरू नेम भयो। Citizen super 30 mutual fund, citizens mutual fund 2, citizen Sadabahar Yojana, citizen Samunnati Yojana CSY, GBIMES2 भनेको ग्लोबल आइएमई समुन्नति योजना II भन्ने भयो। यो टाइपमा चाहिँ नि क्लोज इन्डेड र ओपन इन्डेड छन्, क्लोज इन्डेड र ओपन इन्डेड छन्। यसलाई सर्ट आउट गर्नुभयो भने क्लोज इन्डेड हेरौँ। आज हामीले क्लोज इन्डेड हेर्छौँ है त। क्लोज इन्डेड छ, यसको पेड अप क्यापिटल कति छ, 1 10 100 1000 10,000 लाख 10 लाख करोड 10 करोड 75 करोड छ, यो 56 करोड अरब 1 अर्ब 25 करोड छ। यो यसरी हेर्न सकियो। अनि डेट अफ मेच्युरिटी यो C30MF citizen super 30 mutual fund close ended mutual फन्डको date सकिने भनेको 2033 5 महिना 14 गते यसको सकिने रहेछ। यस्तै CMF2 citizen mutual fund 2 को अब 2026 7 महिना 8 गते सकिँदो रहेछ। डेट टु मेच्योर भनेको कति समय बाँकी छ भनेको 2033 5 महिना 14 गते आउनको लागि 7 महिना बाँकी छ, 2026 7 महिना 8 आउनलाई 2 महिना बाँकी छ, 2036 1 महिना 18 आउनलाई 10 वर्ष बाँकी छ। यसरी हेर्न सकिने। अर्को विकली न्याप छ। यो म्युचुअल फन्डहरूले विकली रूपमा आफ्नो न्यापहरू निकालेका हुन्छन्। विकली न्याप भनेको तपाईँको अब टोटल लिएबिलिटिजमा टोटल इक्विटी, अब टोटल अब पेड अब कतिजना भयो तिनीहरूमा कति दायित्व छ त्यो घटाएपछि आउने यो विकली न्याप भयो। अनि एलटिभी भनेको अहिले यसको प्राइस कति चलेको छ, अनि एलटिभी र विकली न्याप भनेको यो तपाईँको जस्तै एलटिभी 100 छ तर तपाईँले विकली न्याप चाहिँ नि 9.9% छ भनेको यसको खास सम्पत्ति चाहिँ अब विकली न्याप भनेर चाहिँ नि खास हप्ताको रूपमा चाहिँ नि यसको खास सम्पत्ति कति छ भन्ने हुन्छ है। मन्थली न्याप भनेको 10.11 छ। अब एलटिभी र मन्थली न्याप विकली न्यापमा 9.9% भनेको आज तपाईँले 10 रुपियाँ यो किन्नुभयो भने, यो C30MF किन्नुभयो भने 11 रुपियाँ तपाईँको त्यहाँ पैसा भन्नाले त्यहाँ त्यसको अब सम्पत्ति छ भनौँ न। अब जस्तै विकली न्याप 10.52 10.65 रहेछ होइन यसको भनेको तपाईँले आज एलटिभी भनेको 9.80मा किन्न पाउनु भएको छ भनेको यो किन्नुभयो भने तपाईँलाई 6.84% चाहिँ नि नाफा भयो भनौँ एलटिपीबाट, खास एसेट भ्यालुमा कममा पाइएको छ भनेर यसरी यहाँ हेर्न सकियो। यो भयो म्युचुअल फन्डको सामान्य हो। तब यसपछि यहाँ छ अर्को stock holdings fund P ratio भनेको छ। जस्तै CM30MF भनेको सिटिजन सुपर 30M mutual फन्डमाको P ratio 65.5 रहेछ। यस्तै CMF2 citizen mutual fund F2 को 77.2 रहेछ। CSBY citizen super सदाबहार योजनाको 65.2 रहेछ। अब यो CM30MF को चाहिँ नि कुन कुन स्टकहरू यसले होल्ड गरेको छ, के के स्टकमा यसले लगानी गरेको छ हेर्न चाहिँ नि यो भ्यू स्टक गर्नुहोस्। यो CM30MF citizen super 30 mutual fund भनेको यसमा होल्ड गरेका स्टक र क्वान्टिटी यो कहिलेसम्म हो भन्दा यो चैतसम्मको, यो महिना महिना चेन्ज हुन्छ। यो ग्लोबल आइएमई चाहिँ नि 83,000 क्वान्टिटी राखेको रहेछ। स्ट्यान्डर्ड चार्टर ब्याङ्क चाहिँ नि 60,000 राखेको रहेछ। PCBL 20,000 राखेको रहेछ। EBL 65,448 रहेछ। नबिल 23,500 रहेछ। यसरी सबैको हेर्न सकियो। यहाँ KDBI कुमारी धनवृत्ति योजना पी रेसियो 123.6। अब यसले के के राखेको रहेछ भन्दा एभरेस्ट ब्याङ्क 45,000 किता राखेको रहेछ। HBL 46,381 किता राखेको रहेछ। लक्ष्मी सनराइज ब्याङ्कले चाहिँ नि लक्ष्मी सनराइज ब्याङ्कको चाहिँ नि यसले 25,490 रहेछ। एनएससी एसिया ब्याङ्कको किता चाहिँ नि यसको 3,53,000 1 1 10 100 1000 10 35,363 रहेछ। एनएमबी ब्याङ्कको किता चाहिँ नि 64,000 रहेछ। यो यस्तै गरी के के स्टकहरू कति किता राखेको छ भनेर यहाँ सबैको हेर्न सकियो। यहाँ सबैको आउँछ। अब कुमारी इक्विटी फन्डको पनि भ्यू स्टकमा जानुभयो भने यसै गरी यहाँ आयो, यो सबैको आउँछ है त। यसै गरी एसेट एलोकेसन भनेको अब त्यसमा भएको क्यापिटललाई चाहिँ नि के केमा बाँडेको छ। अब म्युचुअल फन्डहरू त एउटा स्मार्टहरूले लगानी गर्ने भन्छ, त्यसमा स्मार्टहरू अब त्यसमा विशेषज्ञहरू हुन्छन् होइन, तिनीहरूले चाहिँ नि विभिन्न सेक्टरमा डाइभर्सिफाई गर्छन्, स्टक, बोन्ड, डिभेन्चर होइन, फिक्स्ड डिपोजिट यिनीहरूमा डाइभर्सिफाई गर्छन् र कति कति पर्सेन्ट तिनीहरूमा डाइभर्सिफाइड गरेको छ भनेर हेर्नको लागि एसेट एलोकेसनमा जानुहोस्। एसेट एलोकेसनमा जानुभयो भने C30MF छ नि, अब यसको citizen super 30 mutual fund भयो। अब यो 30 चैत 2082 सम्ममा फिक्स इन्कममा यसले 4.43% हालेको रहेछ। क्यास एसी त 20.14 रहेछ अनि स्टक मार्केटमा 75.13% रहेछ। अनि यस्तै गरी अब CMF2 भनेको छ, सिटिजन म्युचुअल फन्ड 2 भनेको छ। अब 30 फागुन 2082 सम्म यसको फिक्स इन्कम छैन, क्या फिक्स डिपोजिटमा राखेको छैन, यसले क्यास राखेको छ हातमा 16.32% अनि क्यापिटल मार्केटमा छ 83.68%। यसै गरी हेर्न सक्नुहुन्छ। अब यसलाई सर्ट आउट गरेर सबभन्दा धेरै र सबभन्दा थोरै क्यापिटल मार्केटमा लगाएको सिटिजन सन्तुलित योजना रहेछ। यसले चाहिँ फिक्स इन्कममा चाहिँ नि 0% छ र क्यास धेरै राखेको छ, यसले 68.47 राखेको छ। क्यापिटल मार्केटमा चाहिँ जम्मा 31.53 हालेको रहेछ। अब यसै गरी क्यापिटल मार्केटमा सबभन्दा धेरै हाल्ने पोर्पो स्मार्ट फन्ड रहेछ फागुन 30 गतेसम्म 2082। फिक्स डिपोजिटमा छैन, किनकि अब फिक्स डिपोजिटमा रेटहरू पनि एकदम थोरै छ होइन, एकदम इतिहासमै कम भएको छ। त्यो हुनाले फिक्स डिपोजिटमा अहिले प्रायःले राखेको छैनन्। अनि क्यास चाहिँ नि 1.07 छ, क्यास पनि एकदम थोरै छ र स्टक मार्केटमा यसले 98.93 हालेको छ, भनेको लगभग लगभग फुल हालेको छ स्टक मार्केटमा, भनेको यो एकदम भोलाटाइल छ। रिस्क पनि उति हुन्छ र यसमा प्रफिट पनि उति हुने सम्भावना हुन्छ, यस्तो स्टकमा बढी रिस्क हुन्छ। यस्तै गरी NSIF2 NMB सुलभ इन्भेस्टमेन्ट फन्ड भनेको छ, 30 फागुन 2082मा फिक्स इन्कममा 0% छ अनि क्यास चाहिँ 2.87%ले लिएर बसेको छ होइन। क्यापिटल मार्केटमा यसले लगाएको छ 97.13% भनेको यसरी सर सबैको हेर्न सकियो तपाईँहरूले। अब यहाँ सबै नेक्स्ट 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 गरेर हेर्नुभयो भने सबैको देखिन्छ है त। यस्तै गरी डिस्ट्रिब्युटेबल डिभिडेन्ड कति छ त म्युचुअल फन्डहरूको भनेर हेरौँ है त।
अब यो CM30MF भनेको यो बारम्बार दोहोरिने नाम भनेको यो सुरुमा आउँछ अब CM30MF, त्यही भएर यो आएको, अन्यथा नलिनु होला। C30MF भनेको citizen super 30 mutual fund चाहिँ नि चैत 30 2082सम्म एक्सपेक्टेड डिभिडेन्ड चाहिँ नि 9.9% रहेछ। यस्तै गरी CMF2 citizen mutual fund चाहिँ नि 30 फागुन 82सम्म 6.2% रहेछ। यस्तै गरी अब यो एक्सपेक्टेड डिभिडेन्ड हो, यसमा सबभन्दा धेरै डिभिडेन्ड एक्सपेक्ट गर्न सकिने भनेको 11.35 रहेछ भनेको HH 80-20 Himalayan 80-20 भनेको 30 फागुन 82सम्म 11.35को चाहिँ नि यसको डिभिडेन्ड आश गर्न सकिन्छ। CM30MF भनेको चैत 30 2022 9.9% आश गर्न सकिन्छ। र यस्तै गरी डिभिडेन्डै दिन नसक्ने भनेको HLICF HLI large cap fund भनेको 2082 फागुन 30सम्म यसको डिभिडेन्ड चाहिँ आश गर्न सकिने। यिनीहरू तिन चारवटा यिनीहरू डिभिडेन्ड नभएको अथवा प्रफिट नगएको भनेर बुझ्न सकियो है त। यस्तै गरी म्युचुअल फन्ड पोर्टफोलियो भन्ने छ अर्को, यस्तै छ। अब यहाँ म्युचुअल फन्ड पोर्टफोलियोमा चाहिँ तपाईँले अब प्राय अब भर्खर भर्खर सेयर बजारमा प्रवेश गरेका अब इन्भेस्टर बन्नको लागि अब रेगुलर अब त्यसमा अब एभरेजिङ गर्दै जानलाई हुन्छ नि, अब लङ टर्मसम्म होल्ड गर्नेहरूलाई चाहिँ नि स्टक छान्नलाई एउटा अब सबै यसैको मात्र निर्भर हुन्न, तर यसबाट पनि धेरै हिन्ट्स पाइन्छ। जस्तै म्युचुअल फन्डहरू भनेको त एउटा एक्सपर्टहरू, एउटा अब त्यहाँ भएका अब विभिन्न क्षेत्रका विद्वत व्यक्तिहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ नि अब बेस्ट बेस्ट स्टकहरू छनौट गर्ने हुनाले हामीले चाहिँ नि त्यसलाई चाहिँ नि केही आधार बनाउन सकियो भनेको 100% त हुँदैन, तर केही आधार चाहिँ नि राम्रो स्टकमा उनीहरूले लगानी गरेका हुन्छन् है त। यस्तै गरी अब कमर्सियल ब्याङ्कमा चाहिँ म्युचुअल फन्डले सबभन्दा धेरै लगानी गरेको केमा भन्दा एभरेस्ट ब्याङ्कमा सबभन्दा ठुलो छ। त्यसपछि केमा गरेको रहेछ? सानिमामा, त्यसपछि सिद्धार्थमा, यसरी हेर्न सकियो है त। अनि यस्तै गरी सबैको छ यहाँ कमर्सियल ब्याङ्क भयो। डेभलपमेन्ट ब्याङ्कमा चाहिँ नि सबभन्दा धेरै केमा गरेको छ? जिबिबिएलमा, त्यसपछि साइनमा, त्यसपछि एमएनबिबिएलमा। यस्तै गरी हाम्रो फाइनेन्सबाट पनि हेरौँ, फाइनेन्स सबभन्दा धेरै लगानी म्युचुअल फन्डले आइसिएफसीमा गरेको छ। त्यसपछि होटलबाट हेरौँ, होटल सोल्टीमा गरेको छ म्युचुअल फन्डले सबभन्दा धेरै लगानी। यस्तै गरी हाइड्रो पावरमा पनि हेरौँ, हाइड्रो पावरमा सबभन्दा धेरै लगानी मिनमा गरेको छ, माउन्टेन इनर्जी, त्यसपछि साहस ऊर्जा। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा सबभन्दा धेरै लगानी म्युचुअल फन्डले शिवममा गरेको रहेछ, त्यसपछि आरएसएमएलमा गरेको रहेछ। माइक्रो फाइनेन्समा फेरि सिबिबिएलमा सबभन्दा धेरै लगानी गरेको रहेछ। यसरी तपाईँले पनि केही आधारहरू यसबाट लिन सक्नुहुन्छ आफ्नो एजुकेसनलको लागि। यस्तै गरी ओभरअल सेक्टरमा चाहिँ म्युचुअल फन्डले के केमा लगानी गरेको छ भन्दा सबभन्दा धेरै ब्याङ्किङमा 19.6% ब्याङ्किङमा लगानी गरेको छ। त्यसपछि 12.3% चाहिँ नि हाइड्रो पावरमा, त्यसपछिको माइक्रो फाइनेन्समा 12%, त्यसपछि म्यानुफ्याक्चरिङमा, त्यसपछि 11.5% भनेको लाइफ इन्सुरेन्स। यस्तै गरी तपाईँले एनालाइसिस गर्न सक्नुहुन्छ। हस्त साथीहरू, आजको यो भिडियोलाई मैले यहीँ टुङ्ग्याउँछु। अर्को भिडियो आउने बेलासम्मको लागि मलाई बिदा दिनुहोस्। हस्त, नमस्ते।